सबैजनालाई जय मसीह। आज यो अचानक तपाईँहरूले मलाई वचन बाँड्ने मौका दिनुभयो। तर कुरा के छ भन्दाखेरि चाहिँ अब बाइबलमा के लेखेको छ भने हरेक समयमा तयार हो भनेको छ नि त बाइबलमा है, वचन बाँड्न समयमा बेसमय तयार हो भनेको छ। अब के बाँड्ने भनेर मैले सोचिरहेको थिएँ, तर मैले यो हप्ता एउटा पुस्तक पढेर सिद्ध्याएको थिएँ। त्यो पुस्तक चाहिँ साधु सुन्दर सिंहको पुस्तक थियो। र तपाईँले यो कुरा बुझ्नुपर्छ कि साधु सुन्दर सिंह व्यक्ति कस्तो हो भनेर है। र यो मैले पढेको पुस्तक प्राय नेपालमा अरूहरूले नपढेको हुनसक्छ, उहाँको जीवनी चाहिँ पढेका छन्। तर एउटा पुस्तक छ जुन पुस्तकमा चाहिँ उहाँको एकजना ऋषिसँग भेट भएको छ, एकदमै विद्वान ऋषिसँग भेट भएको छ। अनि त्यो घटना चाहिँ उहाँको जीवनमा चाहिँ थोरै मात्रै उल्लेख भएको छ त्यो घटना चाहिँ। तर अर्को छुट्टै एउटा पुस्तक छ जहाँ चाहिँ उहाँले चाहिँ एकदम विस्तृत रूपमा चाहिँ त्यो महर्षिले उहाँलाई के सिकाउनु भयो त भन्ने बारेमा उहाँले धेरै कुरा सिकाउनु भएको छ। र तपाईँलाई बताउन चाहन्छु कि यो कैलाश पर्वतमा, कैलाश पर्वतलाई चाहिँ संसारभरि एउटा पवित्र पर्वतको रूपमा पनि हेरिन्छ र त्यहाँ चाहिँ एउटा शक्ति आउने ठाउँको रूपमा पनि त्यसलाई चिनिन्छ। र भनिन्छ कि मिलारेपा भन्ने एकजना टिबेटको तान्त्रिकले मात्र त्यहाँ माथि टुप्पोमा पुगेको छ भन्ने कुरा गरेको छ। त्योभन्दा बाहेक अरू कसैले पनि सकेको छैन। त्यहाँ सगरमाथामा चढेर पुगेका छन् कतिजना मान्छे, तर यो कैलाश पर्वतको टाकुरामा त्यो चुचुरामा अहिलेसम्म कोही पनि पुगेको छैन। केही ग्रुप साइन्टिस्टहरूले ट्राई गरेका थिए, तर ती साइन्टिस्टहरूले पनि त्यो टुप्पोमा पुग्नुभन्दा अगाडि नै त घाम यति चर्को गरी लाग्छ अरे कि एकदमै गाह्रो हुन्छ। अनि कोही व्यक्तिहरूले प्रयास गरे तर तिनीहरूले पनि सकेनन् र तिनीहरू चाँडै बुढो भएर उमेर पुग्नुभन्दा अगाडि नै बुढो भएर मरेको घटनाहरू पनि घटेको कारणले गर्दाखेरि चाहिँ चाइनाले चाहिँ यो कैलाश पर्वतमा आरोहण गर्नको लागि चाहिँ अहिले चाहिँ कसैलाई अनुमति दिएको छैन। यो कुरा किन भन्दा चाहिँ वैज्ञानिक रूपमा र आध्यात्मिक रूपमा पनि कैलाश पर्वतमा जानु अथवा त्यसमा चढ्नु चाहिँ धेरै जोखिम देखियो, कसैको ज्यान पनि जान सक्छ है, जसरी सगरमाथामा जाँदाखेरि ज्यान गएको थियो। तर अब अहिले मैले साधु सुन्दर सिंहको बारेमा किन बताइरहेको छु भन्दाखेरि चाहिँ साधु सुन्दर सिंहले चाहिँ अहिलेको जस्तो यो चर्चहरू खोलेर उहाँले सेवकाई गरेर हिँड्नु भएको होइन। अनि साधु सुन्दर सिंहलाई चाहिँ सोधेको पनि थियो अरे, तपाईँ किन चर्चहरूमा जानुहुन्न भनेर सोद्धाखेरि साधु सुन्दर सिंहले के भन्नुभयो अरे भन्दा, तपाईँ मूलधार चर्चमा जाने मानिसहरूको आफ्आफ्नो तरिका हुन्छ, आफ्आफ्नो रीतिथिति हुन्छ, जुन रीतिथिति बाइबलसँग पनि मिल्दैन। तपाईँहरू खालि गाउनुहुन्छ, बजाउनुहुन्छ, अनि केही व्यक्तिहरूको अधीनमा तपाईँहरू बस्नुहुन्छ, तर परमेश्वरको अधीनमा तपाईँहरू बसेको देखिँदैन भनेर उहाँले सम्झाउनु भयो ती व्यक्तिहरूलाई है। र उहाँको यो कुरा चाहिँ धेरैजना आलोचना गरिरहेका छन्। तर तपाईँले आज यहाँ यसो कल्पना गर्नुहोस्, तपाईँको परिवारमा कतिजना यहाँ छन्, कतिजना यहाँ छैनन्, होइन? यही एउटै मूलधार चर्चको समस्या यहीँबाट सिक्न सकिन्छ। अथवा मेरो आमा कहीँ कता जाने, मेरो बुवा कतै जाने, अथवा मेरो दाजुबहिनी कतै जाने, त्यस्तो परिवार पनि मैले फेला पारेको छु। फरक फरक तरिकाको अहिले चाहिँ यो मूलधार चर्चले चाहिँ धेरै समस्याहरू ल्याएको कुरा छ। अनि बिहान पनि मैले चिन्तन मनन गरिरहेको थिएँ कि हाम्रो समयमा क्रिस्चियनिटी धेरै अगाडि बढ्यो, तर क्रिस्चियनिटीको सँगसँगै विकृति पनि अगाडि बढिरहेको छ। अनि अहिले हामीले जे कुरा अनुभव गरेका छौँ योभन्दा पनि कडा रूपमा चाहिँ भारतमा सयौँ वर्ष अगाडि यस्तो खालको अनुभवहरू भइरहेको थियो। र साधु सुन्दर सिंह जो व्यक्तिले चाहिँ सबै कुरा त्यागे, त्यागिसकेपछि उहाँले आफ्नो घर जग्गा जमिन पनि त्यागे, ऊ एकदमै धनी परिवारको हुनुहुन्थ्यो। र अन्तमा गएर यो जुन महर्षि छ, जो कैलाशमा बस्ने महर्षि, जहाँ चाहिँ उहाँले चाहिँ एकदमै परमेश्वरलाई खोजी गरेर बस्नुभएको थियो, उहाँसँग चाहिँ लगभग 3 पटक साधु सुन्दर सिंहको चाहिँ भेट भएको छ। र 3 पटकको समयमा चाहिँ यो महर्षि जसले चाहिँ प्रभु येशू परमेश्वरमा विश्वास गरेको थियो, ख्रीष्ट येशूमा विश्वास गरेको थियो, साधु सुन्दर सिंहलाई केही महत्त्वपूर्ण पाठहरू सिकाउनु भएको थियो है। अनि यो महर्षिको गवाही के रहेछ भन्दाखेरि चाहिँ पहिला यिनी चाहिँ मिश्र देशका रहेछन् र मिश्र देशमा यिनी चाहिँ मुस्लिम परिवारबाट रहेछन्। मुस्लिम परिवारबाट हुँदाखेरि पनि उहाँले के गर्नुभएछ भन्दाखेरि चाहिँ सबै कुरा त्यागेर उहाँ चाहिँ सत्यको खोजी गर्नुतर्फ लाग्नुभएछ। अनि मुस्लिम धर्ममा पनि उहाँ चाहिँ एउटा त्यस्तै प्रकारको चाहिँ सन्यासी जस्तो जीवन जिउन प्रयास गर्नुभएछ। तर उहाँले सक्नु भएन। र पछि भारतबाट केही एउटा सन्त चाहिँ त्यो देशमा गएर प्रचार गर्दाखेरि उहाँलाई चुनौती भएछ, सत्यको खोजी गर्ने चुनौती भएछ। अनि सत्यको खोजी गर्दाखेरि उहाँले अन्तमा गएर चाहिँ क्रिस्ट येशूलाई विश्वास गर्नुभएछ है। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। एउटा मुस्लिम व्यक्तिले क्रिस्ट येशूलाई चिनिसकेपछि आफ्नो देश पनि उहाँले छोड्नुभयो। देश छोडेर उहाँ इन्डियामा आउनुभयो। इन्डियामा धेरैजनालाई उहाँले प्रचार गर्नुभयो र धेरैजनालाई प्रचार गर्दा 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 अन्तमा उहाँ बुढेसकाल पुग्नुभयो। अब बुढेसकाल भइसकेपछि त पहिलाको जस्तो एकदम जोसिलो तरिकाले प्रचार प्रसार गरेर त हिँड्न सकिँदैन। अनि परमेश्वरले उहाँलाई निर्देशन गर्नुभयो, गरे अनुसार उहाँ चाहिँ डुल्दा डुल्दा भारत हुँदै, पन्जाब हुँदै, होइन, त्यसपछि नेपालको विभिन्न ठाउँ हुँदै, टिबेट हुँदै अन्तमा गएर उहाँ चाहिँ कहाँ पुग्नु भएछ? कैलाशमा। अनि त्यही कैलाश पर्वतमा उहाँले चाहिँ एकदमै प्रार्थना गर्ने। अहिले कतिजना तपाईँलाई थाहा छ, अहिले प्रार्थनाको सेवकाई नै हुँदैन चर्चमा। सबैभन्दा दुःखको घटना यो छ। तर बाइबलमा के भनेको छ भन्दाखेरि क्रिस्ट येशूले मेरो घर चाहिँ प्रार्थनाको घर कहलाइने भनेको छ। तर तपाईँले हेर्नुभयो भने अहिलेको समयमा धेरै चर्चहरूमा प्रार्थना गरिँदैन है। तर यो महर्षि जो एउटा परमेश्वरलाई विश्वास गरेर एकदमै त्यो अध्यात्मको धेरै माथिको लेभलमा पुग्नु भएको थियो, उहाँले चाहिँ त्यो कैलाश पर्वतमा चाहिँ धेरैजनाहरूको लागि मुक्तिको लागि उहाँले प्रार्थना गर्नुभयो र साधु सुन्दर सिंहको पनि उहाँसँग भेट भयो। तपाईँलाई यो कुरा अवगत गराउन चाहन्छु कि साधु सुन्दर सिंह पनि उहाँ मर्नुभयो कि जीवितै उहाँ स्वर्ग लगिनुभयो कसैलाई थाहा छैन, किनभने उहाँको शरीर पाइएको छैन साधु सुन्दर सिंहको है। अब तपाईँलाई मैले बताउन खोजेको के भन्दाखेरि चाहिँ जुन मूलधारका क्रिस्चियनहरू छन्, यसरी नै चर्च चल्ने हो त, यसरी नै क्रिस्चियनहरू चल्ने हो त भन्ने प्रश्न पनि आउँछ। बाइबलमा त सन्तहरूसँग हाम्रो सङ्गतिको कुरा गरेको छ। यो त अघि हामीले प्रेरितहरूको सारमा पनि पढ्यौँ, सन्तहरूसँगको सङ्गति। यो सन्तहरूको सङ्गति भनेको चाहिँ खालि यो क्रिस्चियनहरूसँग मात्रै भेला भएर हुने नै रहेछ, यो स्वर्गदूतहरूसँग पनि हाम्रो सङ्गति हुँदो रहेछ। तर हाम्रो यो कनेक्सन किन भइरहेको छैन त स्वर्गदूतहरूसँग? अथवा जो व्यक्तिले विश्वास गरेर परमेश्वरमा गएका छन्, हिब्रूको पुस्तकले भनेका छन् कि तिनीहरूले हामीलाई निरन्तर उत्साह दिइरहेका हुन्छन्। माथि हिब्रूको पुस्तकमा पढ्नुभयो भने है, जो पुरानो करारमा मरेर गएका थिए अहिले पनि उनीहरू चाहिँ हाम्रो लागि एकदम उत्साह दिइरहेका हुन्छन्, तर त्यो हामीले त्यो उत्साह सुन्न खोजिरहेका हुँदैनौँ, होइन? येशू प्रभु गेत्समनीको बगैँचामा अथवा त्यो कार्मेलको डाँडामा गएर उहाँले चाहिँ प्रार्थना गर्दै हुँदाखेरि चाहिँ एलिया र मोसाको सँग भेट भएको घटना तपाईँलाई मलाई थाहा हुनुपर्छ। त्यहाँ चाहिँ येशू प्रभुलाई मोसा र एलियाले केही भनिरहेको, केही कुरा गरिरहेको, त्यहाँ सङ्गति भइरहेको तपाईँ र मैले देख्न सक्छौँ। देख्न सक्छौँ कि सक्दैनौँ? तसर्थ हाम्रो सङ्गति कोसँग भइरहेको छ अहिले? खालि यहाँ वरिपरिको मान्छेसँग मात्र भइरहेको छ कि अथवा एक प्रकारको लेभलको हाम्रो सङ्गतिको लेभल बढ्छ कि बढ्दैन त? येशू प्रभुको त त्यस्तो प्रकारको लेभल थियो। स्वर्गदूतहरू उहाँलाई चाहिँ सम्हाल्न आउनुहुन्थ्यो। साधु सुन्दर सिंहलाई पनि स्वर्गदूतहरूले सम्हाल्न आउनुहुन्थ्यो। अनि यो महर्षिलाई पनि स्वर्गदूतहरूले सम्हाल्न आउनुहुन्थ्यो। र परमेश्वरलाई विश्वास गरेर ठुला ठुला काम गरेकाहरू केही आत्माहरूले पनि समय समय सङ्गति गर्न आउँछन्। यो चाहिँ बाइबलमा उल्लेख भएको घटना छ। येशू प्रभु स्वयंले चाहिँ मोसा र एलियासँग कुराकानी गरिरहेको तपाईँ र मैले पाउन सक्छौँ। यस्तो खालको लेभलको सङ्गति हाम्रो कहिले होला भन्ने ठुलो प्रश्न खडा हुन सक्छ है। अर्को प्रश्न के खडा हुनसक्छ भन्दाखेरि चाहिँ यो महर्षि जसले चाहिँ साधु सुन्दर सिंहलाई चाहिँ आफूसँग राख्न पनि सक्थे, तर साधु सुन्दर सिंहलाई के भनेर उहाँले पठाउनु भयो तेस्रो भेटमा भन्दा, तिम्रो काम भनेको सुसमाचार प्रचार गर्नु हो, गएर सुसमाचार प्रचार गर भनेर उहाँले चाहिँ सुसमाचार प्रचार गर्न कहिले छोड्नु भएन। र तपाईँ र मलाई एउटा कुरा अझ पनि याद हुनुपर्छ, येशू प्रभुको जन्म हुँदाखेरि के भयो? तीनजना ज्योतिषीहरू, ज्ञानी पुरुषहरूले गएर चाहिँ क्रिस्ट येशूलाई गएर दर्शन गरेको घटना तपाईँ र मैले बाइबलमा पाउन सक्छौँ। पाउँछ कि पाउँदैनौँ? र उनीहरूलाई कसले डोर्यायो भन्दा एउटा ताराले डोर्यायो। भनेपछि परमेश्वरले त परमेश्वरको नजिक ल्याउनको लागि प्रकृति पनि प्रयोग गर्न सक्नुहुन्छ, अलौकिक शक्ति पनि प्रयोग गर्न सक्नुहुन्छ। र यो महर्षि अनुसार चाहिँ यो चाहिँ केही प्रमाण पनि छ अरे है, इन्डियामा छ, भारतमा प्रमाण छ अरे। जो व्यक्तिले गएर भारतबाट गएर भेटेको थियो, क्रिस्ट येशूलाई दर्शन गरेको थियो, त्यो व्यक्ति चाहिँ जब भारतमा आइसकेपछि उसले प्रचार गर्न थाल्यो अरे। यो कुरा बुझ्नुपर्छ हामीले। एकचोटि क्रिस्ट येशूको दर्शन गरेको व्यक्ति त मामुली व्यक्ति त थिएन होला नि त। परमेश्वरको पुत्र भनेर दर्शन गर्न गएको व्यक्तिले त परमेश्वरमा विश्वास गर्यो होला नि त, होइन? र विश्वास गरिसकेपछि फेरि उहाँ जानुभयो अरे क्रिस्ट येशूलाई भेट्न। एकचोटि क्रिस्ट येशू जवान भइसकेपछि, क्रिस्ट येशूको चर्चा परिचर्चा धेरै चलिसकेपछि चाहिँ फेरि यो व्यक्ति जसले चाहिँ उहाँलाई बाल्यकालमा चाहिँ दर्शन गर्न गएको थियो, फेरि भेट्न गयो अरे एकचोटि। अनि भेट्दाखेरि क्रिस्ट येशूले धेरै कुरा सिकाउनु पनि भयो अरे। अनि तर उहाँ चेलाहरूको अगाडि चाहिँ उहाँ टिक्न सक्नु भएन अरे। यो भारती यो व्यक्ति चाहिँ टिक्न सकेन अरे। नटिकिसकेपछि चाहिँ क्रिस्ट येशूले के भन्नुभयो अरे भन्दा, तिमी आफ्नो देशमा फर्केर जाऊ र त्यहाँ सुसमाचार प्रचार गर भन्नु भइसकेपछि चाहिँ त्यो व्यक्ति जसले क्रिस्ट येशूलाई दर्शन गरेको थियो बाल्यकालमा र क्रिस्ट येशूलाई उहाँको जवानी अवस्थामा उहाँको सेवकाईको बेलामा दर्शन गरेर फर्केर आउँदाखेरि चाहिँ उहाँले चाहिँ सन्त थोमा आउनुभन्दा अगाडि नै क्रिस्ट येशूको 12 जना प्रेरितहरूमध्ये आउनुभन्दा त्यो प्रेरित थोमा आउनुभन्दा अगाडि नै यी व्यक्तिले चाहिँ केही प्रचार प्रसार गर्ने काम गरेका रहेछन् र त्यति बेला उनले केही सङ्गठन पनि सुरु गरेका रहेछन् है। तर त्यो सङ्गठनको बारेमा हामीलाई पनि थाहा छैन। अब यो चाहिँ महर्षिलाई कसरी थाहा पायो भन्दाखेरि चाहिँ महर्षि आफै त्यो समूहको हुनुहुँदो रहेछ। त्यो गोप्य रूपले उहाँहरूले चाहिँ सुसमाचार प्रचार गर्नुहुँदो रहेछ क्या। यसो हेर्दा चाहिँ हिन्दू जस्तो देखिने तर परमेश्वरको सुसमाचार प्रचार गर्ने, गेरु वस्त्र लाउने तर परमेश्वरको सुसमाचार प्रचार गर्ने, त्यो प्रकारको जीवन उहाँहरूले जिउनु भएको। त्यो व्यक्तिको नाम विश्वामित्र भनेर उल्लेख गरिएको छ पुस्तकमा चाहिँ, जसले चाहिँ क्रिस्ट येशूलाई दर्शन गरेको थियो, जसले चाहिँ क्रिस्ट येशूलाई दर्शन गरेको थियो है, उहाँलाई चाहिँ विश्वामित्र हो भनेर यहाँ उल्लेख भएको छ। तसर्थ तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ क्रिस्ट येशूको सुसमाचार एक प्रकारको धेरै तरिकाले हामीले सुनाउन सक्दो रहेछौँ, सङ्गति पनि धेरै तरिकाले हामी गर्न सक्दो रहेछौँ। अहिले पनि यो सङ्गठनको धेरै सदस्यहरू छन् अरे, तर यिनीहरू चाहिँ गोप्य रूपमा रहेर सङ्गति गर्ने, त्यसपछि चाहिँ प्रचार प्रसार गर्ने, परमेश्वरको राज्यलाई अगाडि बढ्ने काम, बढाउने काम निरन्तर गरिरहेका छन् अरे है। अनि अर्को कुरा चाहिँ यिनीहरूले के गर्छन् रे भन्दा सित्तैमा गर्छन् रे यो काम चाहिँ। अहिले त चर्चमा सित्तै गरेको देखिँदैन नि, खालि पैसाको पछि मात्रै लागेको छ। दशांश हाल भन्छन्, भेटी हाल भन्छन्, के को लागि भन्दा बिल्डिङ बनाउन पाऊँ, जग्गा किन्न पाऊँ, हाम्रै चर्चको आफ्नै जग्गा होस् भनी उहाँहरूको चाहिँ माग हुन्छ हाम्रा अहिले लिडरहरूको। तर यो सङ्गठनको कुनै पनि त्यस्तो माग हुँदैन। यो सङ्गठनको चाहिँ तपाईँको चाहिँ दुई प्रकारको त्यहाँ चाहिँ के श्रेणीका व्यक्तिहरू, केही चाहिँ चेलाहरू हुँदो रहेछन्, केही चाहिँ गुरुहरू। गुरुहरूको काम चाहिँ के छ भन्दा चाहिँ सिकाउनै जाने, प्रचार गर्ने। चेलाहरूको काम चाहिँ दैनिकी कामहरू गर्ने, जस्तो सङ्गठनलाई अगाडि बढाउनको लागि जुटाउने काम गर्ने, गुरुहरूलाई चाहिँ यात्रामा सहयोग गर्ने, त्यो गरेर चाहिँ उहाँहरूले आफ्नो सङ्गठन चलाउनु हुँदो रहेछ। र यो सङ्गठन अहिले पनि छ भन्ने घटनाहरू तपाईँ र मेरो माझ आइरहेको छ। तसर्थ यो सङ्गति हाम्रो कता गइरहेको छ? अघि गुरुबाले भन्दै हुनुहुन्थ्यो कि दक्षिण एसियासम्म म मिसनको सेवाकाई गर्न चाहन्छु। अब सायद मिसन गर्नेहरूले पनि यस्तै लक्ष्य राखेर त गरेका होला नि त, एउटा सङ्गठन तयार गरेर, एउटा सपोर्ट पाएर, तर प्रचार प्रसारमा मात्र लाग्नको लागि चाहिँ उहाँहरूले गरेको होला। तर पछिल्लो समयमा तपाईँले ठुला ठुला मिसन एजेन्सीलाई हेर्नुभयो भने त्यो लाइनमा लागेको तपाईँ र मैले देख्दैनौँ। खालि पैसाको पछि दौडेको, खालि आइएनजिओ खोल्ने, खालि सामाजिक सेवा गर्ने र त्यसबाट कसरी पैसा कमाउने, अनि त्यहाँ जहिले पनि भाँड भैलो। यो हप्ता मात्र म तपाईँलाई बताउन चाहन्छु, 3-4 वटा घटना घटिसक्यो इसाई जगतमा। र यो घटनालाई चाहिँ इसाई जगतका पत्रकारहरूले कभर गरेका होइनन्। फेरि गैर इसाई पत्रकारहरूले खोजी खोजिकन इसाईहरूको सङ्घ संस्थाले कहाँ गल्ती गर्यो, कहाँ ठगी गर्यो भनेर चाहिँ निरन्तर छ्याप छ्याप्ती मिडियामा आइरहेको छ। यस्तो नचाहिने कामहरू अहिले हाम्रो माझ भइरहेको छ। केही त्यस्ता आफूलाई अग्रज भन्ने पास्टरहरूकै जीवनलाई तपाईँले हेर्नुभयो भने अहिले लज्जास्पद अवस्था छ। अहिले तपाईँलाई लाज लाग्छ, यस्तो हामीले ठानेको पास्टर यस्तो हुनुहुँदो रहेछ भन्ने समेतको घटना र गतिविधि तपाईँ र मेरो माझ आएको छ है। हिजो भर्खर एउटा न्युज आएको छ, हेर्नुहोस्, त्यो मैले त पढ्नु त पढेन, केही नकारात्मक न्युज त अवश्य पनि हो कि हेर्नु त, त्यस्तो तपाईँको चाहिँ करोडौँको चलखेल, करोडौँको परमेश्वरको दास भएर पैसाको पछि लागेपछि हामीले राम्रो उदाहरण प्रस्तुत गर्न सक्दैनौँ। सक्छौँ त?
जो व्यक्तिले ख्रीष्ट येशूको दर्शन गरे बाल्यकालमा, तिनीसँग आफूसँग जे थियो त्यो सबै चढाए। जवानी अवस्थामा गएर उनले भेट्नुभयो र अहिले पनि उहाँको त्यो विरासत अहिले पनि जारी छ। सन्त थोमाको विरासत जारी छ, सन्त फ्रान्सिस जेभियरको विरासत जारी छ, साधु सुन्दर सिंहको विरासत अहिले जारी छ, होइन? किन भन्दाखेरि चाहिँ उहाँहरूले सबै कुरा एउटा सेवक भइसकेपछि, मैले भन्न खोजेको, यदि वचन र प्रार्थनाको सेवकाई गर्ने हो भने हाम्रो नैतिकता के त, हामीले के त्याग्न पर्ने हो भन्ने कुरा नै आजकलका पास्टरहरूलाई थाहा छैन। यसो हेऱ्यो भने त बिजनेसम्यान हो कि माफिया हो कि परमेश्वरको धर्मीजन चिन्नै गाह्रो हुन्छ। कोही कालो चस्मा लाएर हिँडेका छन्, सुट प्यान्ट लाएर, है। एउटा गैर इसाईलाई पनि चिन्न गाह्रो भयो, यो इसाईहरूको सेवक चाहिँ कस्तो हुन्छन् भनेर हेर्नुहोस्। अनि कुरा खोतल्दै जाँदा त माफिया भन्दा पनि डरलाग्दो अहिले क्रिस्चियन पास्टरहरूको अवस्था यस्तो भइसकेको छ है। लुटपाट, जाल झेल, जाल साझी यस्ता कामहरू भइरहेको छ। र सित्तैमा देऊ सित्तैमा पाऊ भन्ने किन पालना गर्न सकेनन् त? ख्रीष्ट येशूले त त्यतिकै सित्तैमा देऊ सित्तैमा पायो भन्ने त भनेको होइन नि त। ख्रीष्ट येशूले सित्तैमा गर्नुभयो। ख्रीष्ट येशू परमेश्वरको पुत्रले एउटा सेवकाईमा लाग्दाखेरि कसरी गर्ने भनेर एउटा नमुना छोडेर जानुभयो, जुन नमुनालाई अहिलेका मानिसहरूले पछ्याउन सकेनन् र निरन्तर हाम्रो आलोचना भइरहन्छ बाहिरको समुदायबाट। र बाहिरको र बाइबलले के भन्छ भन्दा चाहिँ हाम्रो गवाई चाहिँ इसाईहरूको माझमा पनि सही हुनुपर्छ र गैर इसाईहरूको माझमा नै हामी चाहिँ सही हुनुपर्छ भनेको छ नि त। हामी असल देखिनुपर्छ भनेको छ। त्यो कुरा चाहिँ बाहिर देखिएन, रमिता भइरहेको छ अहिले बाहिरको मान्छेहरूलाई। अहिले यहाँ एक एक खोज तलास गर्ने हो भने तपाईँको अन्य जातिहरूलाई, जो अब हामी पनि अन्य जाति पर्छौँ, तर हामी विश्वासी अन्य जाति भयौँ, कोही चाहिँ अब अविश्वासी अन्य जातिहरू, सबैभन्दा ठुलो मनोरञ्जन हुन्छ उनीहरूलाई। फिल्म हेरिरहनु पर्दैन, कुनै थिएटरमा गइरहनु पर्दैन, कुनै नाटक हेर्न गइरहनु पर्दैन। क्रिस्चियनहरूमा भएको गतिविधि र घटनालाई उनीहरूले चाहिँ थाहा पायो भने त्यसले नै उनीहरूलाई मनोरञ्जन दिन्छ, उनीहरू हाँसेर उनीहरू आफ्नो समय बिताउँछन् है। अहिले त्यस्ता खालका घटनाहरू घटिरहेको छ। एउटा नमुनाका व्यक्तिहरू प्राप्त गर्न सकिरहेको छैन। अब साधु सुन्दर सिंह जो चाहिँ एकदमै एकोहोरो भएर लागेका थिए, अन्तमा गएर उनीसँग एउटा व्यक्तिसँग त भेट भयो नि त, जो व्यक्ति चाहिँ 400, यो यहाँ उल्लेख गरे अनुसार लगभग 400 वर्ष बाँचेको थियो अरे त्यो व्यक्ति। त्यो जीवितै थियो साधु सुन्दर सिंहले भेट्दाखेरि। पछि अब 3 पटकसम्म भेटिसकेपछि के भयो थाहा छैन, तर साधु सुन्दर सिंहले भेट्दाखेरि चाहिँ लगभग 400 वर्ष पुगिसकेको थियो अरे त्यो मान्छे। किन भन्दाखेरि चाहिँ उसको खाद्यान्नमा परिवर्तन आयो, उसको सङ्गतिमा परिवर्तन आयो। वृद्ध त वृद्ध हो, तर पनि अझै ऊ बाँचिरहेको थियो। अहिले पनि तपाईँको समयमा हेर्नु भने कोही कोही 200 वर्षसम्म अहिले पनि बाँचिरहेको हुन्छन् केही मान्छेहरू। जापानका केही मान्छेहरू एकदम लामो आयु भएर बाँचिरहेका छन्, 100 वर्षभन्दा अलिक बढी बाँचिरहेका छन्। अहिले नेपालमा 100 वर्ष भने कल्पनाको समय भइसक्यो, होइन? तर यो व्यक्तिले चाहिँ अलिक लामो समय जिउने मौका पाए। किन मौका पाए भन्दाखेरि परमेश्वरले निरन्तर पछ्याइरहे है। अब अहिले यो व्यक्ति चाहिँ छ कि छैन भन्ने अब ठुलो एउटा चाहिँ कन्ट्रोभर्सी जस्तो पनि मान्छेले चाहिँ बनाउन प्रयास गर्छ, विवादित। तर आत्मिकी लेभलको व्यक्तिहरूले उसको लेभलको अनुसारको उसको सङ्गत हुन्छ, उसको लेभल अनुसारको उसको चाहिँ परमेश्वरसँग पनि सङ्गत हुन्छ। ख्रीष्ट येशूले चाहिँ मोशा र एलियासँग त्यो बोलिरहेको घटना अचम्म थिएन? कसरी सम्भव भयो, होइन? किन उहाँको आत्मिक स्तरै धेरै लामो थियो नि त, उहाँको आत्मिक लेभलै धेरै उच्च थियो। पत्रुसले बुझिरहेको थिएन, वरिपरिका चेलाहरूले बुझिरहेको थिएन। अब तपाईँहरूको लागि पनि हामी तम्बु बनाऊँ, उहाँको एलियाको लागि एउटा तम्बु बनाऊँ, मोशाको लागि एउटा तम्बु बनाऊँ भन्ने एउटा हाँसो उठ्दो कुरा गरेको तपाईँले मैले पाउन सक्छौँ। एउटा आत्मिक स्तरमा नबढेको व्यक्तिले त्यस्तो हाँसो उठ्दो कुराहरू गर्छ। अनि दर्शनहरू देख्छन् त्यस्ता स्तरका मानिसहरूले। अहिलेको यहाँ मान्छेहरूले के भन्छन्, दर्शन देखिँदैन अहिले, अन्य भाषा बोलिँदैन अहिले, चङ्गाइका काम हुँदैन भन्छन्। हामी कहाँ आइपुग्यौँ हेर्नु त। बाइबलमा त्यत्रो चङ्गाई आश्चर्यकर्म घट्छ भनेर चाहिँ हाम्रो लाइफमा यदि हामीले परमेश्वरलाई पछ्याउन सक्यौँ भने, हामीले उहाँलाई विश्वास गऱ्यौँ भने, तर अहिले यस्ता घटनाहरू घट्दैनन्, यस्ता काम गरेर हिँड्नेहरू चाहिँ बकवास हुन् भनेर चाहिँ अहिले क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू पनि त्यस्तो भनिरहेका छन् जुन बाइबलसँग मिलिरहेको छैन। बाइबलले एउटा कुरा भनिरहेको छ, क्रिस्ट येशूले एउटा कुरा बताएर जानुभयो, उहाँको चेलाहरूबाट अचम्मको कामहरू भएर उहाँले आफ्नो वचनलाई सुदृढ पार्नुभयो र हाम्रो जीवनबाट पनि उहाँले यस्तो यस्तो हुन्छ, मलाई विश्वास गर्नेहरूले यी चिन्हहरू गर्छन्, आश्चर्यकर्म गर्नेछन् भनेर भन्दा भन्दा पनि अहिले यस्ता कुराहरूमाथि, यस्ता कुराहरूलाई निन्दा गर्ने क्रिस्चियनहरू पनि तपाईँ र मेरा माझ जन्मेका छन्। त तिनीहरूसँग तपाईँ र म कसरी सङ्गति गर्न सक्छौँ जोसँग चाहिँ बाइबलको वचनसँगै उनीहरूले भनेको कुरा मिल्दैन? हामीले त संसारमा गएर संसारलाई चाहिँ शैतानले गाँजेको छ, शैतानले आफ्नो चाहिँ बन्धनमा पारेको छ, उनीहरूलाई कसरी बन्धनबाट बाहिर निकाल्ने? हर तरिकाले चाहिँ हामीले उनीहरूलाई बन्धनबाट बाहिर निकाल्नुपर्छ, रोग बिमारबाट, मृत्युबाट, होइन? खालि वचन मात्र बोलेर हुँदैन, तर वचनलाई चिन्ह र आश्चर्यकर्मद्वारा सुदृढ पार्नुभयो भनेर चाहिँ बाइबलमा लेख्दा लेख्दा पनि अहिले मानिसहरू खालि वचन बोलेर मात्रै हिँड्छन्। हेर्नुहोस्, साधु सुन्दर सिंहको लाइफमा परमेश्वरले आश्चर्यकर्म पनि गर्नुभयो, उहाँले चाहिँ वचन पनि बोल्नुभयो, प्रचार गर्नुभयो, सुसमाचार प्रचार गर्नुभयो। हेर्नुहोस्, त्यसरी उहाँहरू अगाडि बढ्नुभयो। र अहिले कोही कोही होला नि त्यस्ता मानिसहरू, सायद समाजमा देखिएका छैनन् होला, भारतमा, नेपालमा कोही न कोही त परमेश्वरले तयार पारेको हुन्छ। फेरि यो कुरा याद गर्नु है, कोही न कोही परमेश्वरले जुनै पनि अवस्थामा, जुनै पनि युगको लागि एउटा न एउटा व्यक्ति उहाँले तयार गरेको हुन्छ। हामी सबै बितेर जान सक्छौँ, तर त्यो व्यक्तिलाई जसलाई परमेश्वरले तयार पारेको हुनसक्छ, त्यो व्यक्तिलाई परमेश्वरले भयङ्कर रूपमा प्रयोग गर्नुहुन्छ। मोसालाई परमेश्वरले तयार गरेको त हो नि, बाल्यकालदेखि नै परमेश्वरले मोसालाई तयार गर्दै जानुभयो, गर्दै जानुभयो। 40 वर्षको उमेरमा उहाँलाई प्रकाश दिनुभयो, उसलाई अलिकति थाहा भयो कि मैले के गर्नुपर्छ भनेर, तर त्यो राइट टाइम त्यो होइन रहेछ। 80 वर्ष, अर्को 40 वर्ष उहाँले दुःख पाउनुभयो, सबै कुरा उहाँले त्याग्नुभयो, राजकीय शोक होइन, त्यो उहाँ अब राजा हुनेवाला थियो, त्यो राजा बन्ने अवसर पनि उहाँले त्यागेर क्रिस्टको लागि दुःख भोग्न उहाँ तयार हुनुभयो भनेर चाहिँ बाइबलमा उल्लेख भएको छ। र अर्को 40 वर्ष उहाँ एउटा सामान्य भेडा गोठालो भएर चाहिँ उहाँले लाइफ जिउनु भयो, एउटा घर ज्वाइँ भएर उहाँले लाइफ जिउनु भयो के। अहिले त घर ज्वाइँ बन्न लाज छ नि त मान्छेहरूलाई, तर मोसा जस्तो व्यक्ति रित्तिएर आफ्नै श्रीमतीको घरमा चाहिँ घर ज्वाइँ बनेर है, त्यहाँ काम गरेर त्यहाँ खाएर उहाँले जिउनु भयो। हेर्नुहोस्, यो एउटा ठुलो अहोदाको व्यक्ति एउटा घर ज्वाइँ बनेर कस्तो होला त त्यस्तो तर फेरि 80 वर्षपछि फेरि जम्काभेट भएपछि उहाँको लाइफ पहिलाको भन्दा झन् शक्तिशाली भयो र उहाँ एकोहोरो भएर लाग्या लागे लाग्या लागे गर्नुभयो, आश्चर्य अचम्म कामहरू गर्नुभयो नि त। अनि पछि मात्र त्यो वचन जुन उहाँले बोल्नु भएको थियो त्यो काममा देखिन पर्यो, बाहिर पनि त देखिन पर्यो नि त। त्यो देखिसकेपछि फारो डरायो, मिश्र देशका मानिसहरू डराए, लाल समुद्र दुई फ्याँक भयो र मिश्र देशका अधिकांश उहाँलाई खेदाउने मानिसहरू, इजरायलीहरूलाई खेदाउने मानिसहरू पनि ध्वस्त भए, मरेर गए। संसारलाई ठुलो पाठ भएको छ। अहिले पनि त्यसको के अवशेषहरू तपाईँले त्यो लाल समुद्रको तल भेटाउनुहुन्छ, रथका पाङ्ग्राहरू, त्यो श्रीपेचहरू, मानिसका केही तपाईँका गहनाहरू अहिले पनि त्यो लाल समुद्रको तल तपाईँले पाउनुहुन्छ एउटा प्रमाणको रूपमा। यो कुनै बाइबलले बनावटी कुरा गरे होइन, यो चाहिँ साँचो कुरा गरेको हो। वचन पनि उहाँले बोल्नुभयो र साथसाथै आश्चर्य अचम्म उद्योगको कामहरू पनि गर्नुभयो, किनकि परमेश्वरले आश्चर्य अचम्म उद्योगको कामहरू पनि गर्नुहुन्छ होइन। अहिले यस्ता खालका घटनाहरूलाई कतिले पत्याउन गाह्रो, पत्याउँदै पत्याउँदैनन् होइन। मोसालाई चाहिँ परमेश्वरले कहाँ गाड्नु भयो त्यो कुरा पनि थाहा छैन। परमेश्वर आफैले गाड्नु भयो नि त मोसालाई। अब यो घटना कतिलाई पत्याउँदैनन् होला, तर बाइबलले त के भन्छ भने मोसालाई परमेश्वर स्वयंले गाड्नु भयो भनेको छ, दफन गर्नुभयो, तर कहाँ गाड्नु भयो, उहाँलाई के भयो, कता लगेर उहाँलाई चाहिँ लानुभयो त्यो कसैलाई थाहा छैन। एलिया रथ घोडाभन्दा चाँडो दौडिन सक्थे, बाइबलमा हेर्नुहोस् तपाईँहरू, त्यो शक्ति उहाँले कहाँबाट पाउनुभयो? एउटा भोको रहेको व्यक्ति जब परमेश्वरको आत्मा उनीमाथि आउँथे, त्यो घोडाभन्दा पनि, त्यो रथभन्दा पनि उहाँ चाँडो दौडन सक्नुहुन्थ्यो। तर अहिलेका मान्छेले यस्तो कुरा पत्याउन सक्छन्? सक्दैनन्। किन पत्याउन नसक्ने? त्यो शैतानले त्यो हालिदिएको, त्यो शङ्का हालिदिएको, त्यसलाई भन्छ शङ्काको आत्मा। बाइबलमा के भन्छ नि, शङ्का नगर, विश्वास गर, नडराऊ भनेको छ नि त। यस्ता शङ्कालु मानिसहरू तपाईँ र मेरो माझ छन् अहिले है। एलिसाको जीवन हेर्नुहोस्, एलिसा मरेर जानुभयो, तर एलिसाको जुन हड्डी थियो त्यो चिहानमा, थाहा छ तपाईँलाई, त्यो हड्डी छोएर एउटा मरेको व्यक्तिले जब एलिसाको हड्डी छोयो नि, एउटा छुन पुगेछ, मारेपछि त कल्चर त्यो ढल्छ नि त, ढल्ने बेलामा त्यो मरेको व्यक्ति जीवित भयो, बाइबलमा त्यस्तो उल्लेख भएको छ। अहिलेको मान्छेले यो भन्यो भने दन्ते कथा जस्तो हुन्छ। साधु सुन्दर सिंहको जस्तो कुराहरू, एलिया एलिसा जस्तोको कुराहरू है, यो चाहिँ मानिसहरूलाई दन्ते कथा जस्तो हुन्छ के, कि उहाँहरूको लेभलै फरक छ होइन। उहाँहरूको लाइफमा परमेश्वरले ठुला ठुला कामहरू गर्नुहुन्छ। स्वर्गबाट आगो बर्साउनु भयो भन्ने घटना झन् अहिलेको मान्छेको लागि कति टाढाको कुरा होला। रोग बिमार त निको हुँदैन भनिरहेको छ भने स्वर्गबाट एलिया अगमवक्ताले चाहिँ आगो बर्साउनु भयो भन्ने घटनालाई यिनीहरूले पत्याउँछन् कि पत्याउँदैनन् त? अथवा अहिलेको समयमा कोही एउटा परमेश्वरको जन जसले उहाँलाई साँचो रूपले पछ्याएको छ र स्वर्गबाट आगो बर्सायो भन्ने कुरा चल्यो भने पत्याउन सक्छन् कि पत्याउन सक्दैनन् भन्ने कुरा हो अहिले। तर एउटा कुरा याद गर्नुहोस् है फेरि, हामीले त्यो सन्त, त्यो व्यक्ति सही हो कि होइन भनेर चाहिँ उसको जीवनशैलीबाट थाहा पाउन सक्छौँ। यदि उसको जीवनशैली ठिक छैन भने सायद केही न केही त्यहाँ उसलाई हामीले पत्याउने आधार नहुन सक्छ, तर उसको जीवनशैली ठिक छ भने त पत्याउने आधार त भयो नि त, होइन? किन साधु सुन्दर सिंहलाई चाहिँ संसारभरिका विदेशीहरूले नि पछि उसको कुरा सुन्न थाले त भन्दाखेरि परमेश्वरको अनुग्रह भएर देश विदेशमा गएर पछि उहाँले प्रचार गर्न थाल्नुभयो, प्रसार गर्न थाल्नुभयो। र जुन देशबाट सुसमाचार भारतमा छिर्यो, नेपालमा छिर्यो, त्यही देशमा गएर फेरि उहाँले मिसनको काम गरेर सुसमाचार सुनाउनु भयो, त्यहाँका मान्छेहरूलाई परमेश्वरको राज्यमा ल्याउनु भयो। असम्भव छ त? छैन नि त। नेपालबाट पनि अमेरिकामा कोही गएर सुसमाचार सुनाउन सक्छ, भारतबाट पनि अमेरिकामा गएर, युरोपियन कन्ट्रिजहरूमा गएर ठुला ठुला कामहरू गर्न सक्छ भन्ने कुरा चाहिँ साधु सुन्दर सिंहको जीवनबाट तपाईँ र मैले सिक्न सक्छौँ। मैले यो हप्ता चाहिँ तपाईँलाई भन्नै पर्छ, म अलिकति किताब पढ्ने इच्छा जागेर आयो क्या मलाई। अनि मैले लगभग उहाँले दिएको दुईवटा किताब सकिसकेको थिएँ र यो हप्ता चाहिँ यो किताब बाँकी थियो, मैले डाउनलोड गरेर राखेको थिएँ। यसलाई चाहिँ मैले सिद्ध्याएँ, एक दिनमा मैले सिद्ध्याएँ, विदिन 24 our. र त्यसलाई मैले धर्का तारेर त्यस मेन मेन पोइन्टहरू टिपेर राखेको पनि छु। विदिन 24 our, 24 घन्टामा पढेर सिद्ध्याएँ। किन भन्दाखेरि केही न केही छ यो पुस्तकमा, जुन पुस्तक जुन कुराले गर्दाखेरि यो फैलिरहेको छ है। सधैँ एउटै तरिकाले गरिरहनु पर्ने रहेछ भन्ने गरिरहनु पर्छ भन्ने रहेन रहेछ भन्ने कुरा उहाँको लाइफबाट सिक्यौँ होइन। र मूलधार चर्चहरूले अहिले जुन तरिकाले मैले भने नि, जुन तरिकाले गरिरहेका छन्, यो एउटा विकृति पनि हुनसक्छ। किन उनीहरू सही बाटोमा छैनन् त? हो, उहाँले सिकाउनुहुन्छ केही, अब तपाईँ र मलाई जीवन कसरी जिउने, सफल कसरी बन्ने भनेर सिकाउन त सक्छन्, तर एउटा आत्मिक लेभलको स्तर प्राप्त गर्नको लागि चाहिँ सिकाउन धेरै असक्षम भएको जस्तो मलाई लाग्छ अहिलेको लिडरहरूमा, अहिलेका पास्टरहरूमा। अहिले विदेशमा पनि त्यस्तै छ हेर्नु समस्या। कसैलाई मतलब छैन यो सुसमाचार सुनाउने कुराहरू, कसैलाई मतलब छैन यो प्रार्थना गर्ने कुराहरू। अहिले तपाईँ एउटा चर्चमा जानुहोस्, त्यहाँ पनि प्रार्थना हुँदैन। यहीँ चर्च छ, फेरि यतापट्टि उतापट्टि पनि चर्च छ, अनि त्यही चर्चको विश्वासीहरूको बिचमा झैँ झगडा, फेरि अर्को चर्चको विश्वासी र यो चर्चको विश्वासको बिचमा झैँ झगडा, फेरि अघि पनि मैले भने आफ्नै परिवारमा कोही अर्को चर्च, कोही अर्को। अहिले सबैभन्दा ठुलो समस्या यस्ता यस्ता कुराहरू आइरहेको छ। मेरो परिवारमा पनि त्यस्तै थियो, भाइ कता जाने, बहिनी फेरि कता गइरहने, आमा फेरि कता जाने। हेर्नु त, परमेश्वरले चाहेको यही हो त, तित्तर बित्तर तित्तर बित्तर। किन भन्दा चाहिँ यो सिस्टममा केही न केही गलत छ। मेरो आमा किन त्यहाँ जानुभयो, मेरो भाइ किन त्यहाँ गइरहेको छ, मेरो बहिनी किन त्यहाँ गइरहेकी छिन् भने केही न केही भएर त्यहाँ जानुभयो। तर यदि साँचो परमेश्वरलाई खोजी गरे भइदा भए सायद म, मेरो परिवार त्यसरी हिँड्दैन थियौँ होला। एलिया एलिसा जस्तो हामीले प्रभाव पार्न सक्थ्यौँ है।
तपाईँलाई थाहा छ बाइबलमा एउटा कुरा भनेको छ कि त्यो हाबेलको रगत अहिलेसम्म बोलिरहेको छ भनेको छ नि। त्यो भनेको चाहिँ हाबेलको गवाही अहिलेसम्म बोलिरहेको छ क्या हामीलाई। त्यो गवाहीले हामीलाई अहिले पनि सिकाउँछ। अहिले बितेर गइसक्यो साधु सुन्दर सिंह, जिउँदैछ कि मरेर केही थाहा छैन हामीलाई, तर उनको लाइफले अहिले अमेरिकाका ती गोरा छाला भएकाहरूलाई समेत प्रभाव पारिरहेको छ। हेर्नु त, इन्डियामा रहेका क्रिस्चियनहरूलाई प्रभाव पारिरहेको छ। अहिले कसैले एउटा टप लिडरको बारेमा, एउटा आत्मिक कुराको बारेमा अझ गहिरामा जान पर्यो भने धेरैले साधु सुन्दर सिंहको पुस्तकहरू पढ्ने गर्छन्। किन त भन्दाखेरि उहाँले केही विरासत छोडेर जानुभयो। एलिसाले, एलियाले, पत्रुसले, पावलले केही विरासत छोडेर जानुभयो। बाइबलमा सायद पहिलो घटना हुनुपर्छ जहाँ चाहिँ उल्लेख भएको छ कि म तेस्रो स्वर्गसम्म पुगेको छु भन्ने छ नि त। त्यहाँ एउटा व्यक्ति तेस्रो स्वर्गसम्म पुगेको छ भन्दाखेरि त अहिलेको यस्तो यस्तो कुरा गऱ्यो भने मान्छेले तपाईँलाई ढुङ्गाले हान्छ, क्रिस्चियनले ढुङ्गा हान्छ अहिले। हेर्नुहोस्, क्रिस्चियनले ढुङ्गा हान्छ यो कुरा गऱ्यो भने। तपाईँ परमेश्वरमा गहिरिँदै जाँदाखेरि परमेश्वरले तपाईँलाई कहाँ उडाएर लानुहुन्छ, तपाईँलाई कस्तो खालको आत्मिक अनुभव दिनुहुन्छ त्यो हामीलाई थाहा नै हुँदैन। तर अहिले फेरि कतिले देखावटी पनि गरिरहेका छन् है, उनीहरूको जीवनशैली चाहिँ ठिक हुँदैन, फेरि कुराहरू चाहिँ एकदमै आत्मिक आत्मिक कुराहरू हुन्छ। त्यस्ता मानिसहरूबाट म फेरि आफूलाई चाहिँ टाढा राख्छु। जीवनशैली चाहिँ जेरो, अनि कुरा चाहिँ भयङ्कर आत्मिकी, स्वर्गै गइसक्यो ऊ है, त्यस्ता मान्छेलाई नै म सुन्दैन। उसको जीवनशैली पनि ठिक हुनुपर्छ, उसको अनुभव पनि ठिक हुनुपर्छ र उसको आत्मिक अनुभव पनि ठिक हुनुपर्छ। जो व्यक्तिले म्याथमेटिक्स पढेको छैन त्यो व्यक्ति म्याथमेटिक्समा पास हुन्छ? हुँदैन नि त। जसको जीवनशैली ठिकै हुँदैन उसले भयङ्करै आत्मिकी त्यो अनुभव गर्छ त? बाइबलमा त्यस्तो देख्नु भएको छ? तपाईँ र मैले देखेका छौँ त। जसको जीवनशैली ठिक छैन त्यसले भयङ्करै आत्मिकी त्यो अनुभव गरेको देख्नु भएको छ तपाईँ र मैले? बाइबलमा कहिले त्यस्तो अनुभव पाउँछौँ? पाउँदैनौँ हामीले। यूहन्ना जो ख्रीष्ट येशूले प्रेम गर्ने चेला थियो भनेर उल्लेख भएको छ। अब अहिले कोही व्यक्तिले त्यस्तो अनुभव गर्यो भने या यो झुटो शिक्षक आयो, पाखण्डी हो भनेर लगाइदिन्छ। तर त्यो यूहन्नाले त्यो दुःखको समयमा, फेरि अरू समयमा होइन, दुःखको समयमा त्यो एकान्त ठाउँमा, अन्धकार ठाउँमा चाहिँ त्यो आत्मिकी दुनियाँ उहाँले देख्नुभयो। प्रकाशको पुस्तक उहाँले पाउनुभयो। स्वर्गदूतहरूले आएर समेत उहाँको खुट्टा ढोगेको छ। अब यो कुरा भन्यो भने अहिलेका मान्छेलाई कसैले आत्मिकी अनुभव गरेर स्वर्गदूतले मेरो खुट्टा ढोग्नु समेत आयो भन्दाखेरि या यो झुटो शिक्षा भनेर लगाइदिन्छ, होइन? तर यूहन्नाको जस्तोको किन चाहिँ उसलाई चाहिँ स्वर्गदूतले पनि आदर गर्यो होला भन्दाखेरि चाहिँ यूहन्नाले सबै कुरा त्यागेर गएको थियो नि त। यूहन्नाको जीवनशैली पनि सही थियो, यूहन्नाको खोजी पनि सही थियो। यूहन्नाले पटक पटक ख्रीष्ट येशूलाई सतावट भोग्नु भएको थियो, प्रार्थनामय जीवन जिउनुहुन्थ्यो, वचनको जीवन जिउनु भएको थियो। त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो अनुभव पाउनु भएको हो। र यदि त्यो यूहन्ना जो चेला हुनुहुन्थ्यो उहाँले बिच बाटोमै ख्रीष्ट येशूसँग सेलाएर प्रार्थना नगर्ने, सुसमाचार प्रचार नगर्ने, आत्मिक जीवन नजिया भए उहाँले यो प्रकारको आत्मिक अनुभव उहाँले पाउनुहुन्थेन है। हाम्रो आत्मिक अनुभव पनि सही हुनुपर्छ, हाम्रो जीवनशैली पनि ठिक हुनुपर्छ र हामीले अरू साधारण मानिसहरूभन्दा असाधारण कुराहरू हामीले अनुभव गर्न सक्छौँ, देख्न सक्छौँ। यहाँ त तपाईँको मान्छे चाहिँ साधारण जीवन जिउने अनि ठुला ठुला कुराहरू असाधारण, त्यस्तो मान्छेलाई म सुन्दैन। हेर्नुहोस्, त्यो मेरो एउटा, मलाई बाइबलले पनि त्यो सिकाउँछ कि भला मानिसको अनुसरण गर्नु भनेको छ, धर्मी मानिसको अनुसरण गर्नु भनेको छ। विश्वास गर्ने बित्तिकै धर्मी हुन्छ मलाई थाहा छ, तर हाम्रो जीवन पनि त धर्मी जीवन हुनु पऱ्यो नि त। हाम्रो जीवनशैली पनि त धार्मिक मान्छेको जीवनशैली हुनु पऱ्यो नि त। बाइबलमा हामीले विश्वास गरेर धर्मी ठहराइनु फरक कुरा हो र हाम्रो जीवनशैली अनुसार हामी एउटा धर्मी व्यक्ति भनेर देखाउनु त ठुलो कुरा हो नि त। खालि मैले विश्वास गरेको छु, मैले यो पाउँछु त्यो पाउँछु भनेर मात्र हुँदैन, तर हाम्रो जीवनशैली ठिक छ कि छैन। म तपाईँलाई मेरो अन्तिम मेरो एउटा केही पाठहरू बताएर मैले सिद्ध्याउन चाहन्छु। केही वर्षहरू अगाडि, आजमा 10-15 वर्ष अगाडि मैले धेरै आत्मिक कुराहरू अनुभव गर्थेँ, तर अहिले म गर्दिनँ। किन अनुभव गर्दिनँ अहिले भन्दाखेरि पहिलाको जस्तो जीवन मेरो छैन। सायद तपाईँले पनि अनुभव गर्नुभयो होला, पहिला पहिला तपाईँले प्रार्थना गर्दाखेरि तपाईँले धेरै अनुभवहरू पाउनुहुन्थ्यो, तर अहिले किन तपाईँले त्यो अनुभव पाउनु भएको छैन? परमेश्वर तपाईँ र मसँग किन बोल्नु भएको छैन भन्दा चाहिँ सायद हामी अलिकति आउट अफ ट्र्याक भयौँ कि होइन।
किन म आफ्नै अनुभव बताइरहेको छु तपाईँहरूलाई। पहिला पहिला म डाँडा डाँडा जान्थेँ, प्रार्थना गर्थेँ। त्यो प्रार्थना गरेको कारणले गर्दाखेरि, मैले समय दिएको कारणले गर्दाखेरि पो परमेश्वर मसँग बोल्नु भएको हो त। तर अब अहिले किन बोल्नु भएन भन्दाखेरि अहिले म आफै तपाईँको पहिला जस्तो छुइनँ, जोसिलो छुइनँ, म सेलाएर गएको छु, तर बिस्तारै फेरि म तातिँदैछु है। परमेश्वरले त्यो तात्ने समय पनि ल्याउनु हुँदो रहेछ। हाम्रो समयमा कतिचोटि चाहिँ परमेश्वरले चाहिँ तल तल जाने ऊ पनि तयार गर्नु हुँदो रहेछ र माथि जाने त्यो समय पनि तयार गर्नु हुँदो रहेछ। तर तल हुँदाखेरि हामीले कसरी अब जिउन सक्छौँ जब हामीले उहाँको आवाज सुन्न सक्दैनौँ, जब हामी आत्मिक तरिकाले शिथिल हुन्छौँ, जब हामीले चाहिँ धेरै जस्तो साउलले होइन त परमेश्वरको आवाज सुन्नै सकेर आउँदै आएन नि त साउललाई। किन पहिला पहिला आउँथ्यो साउललाई परमेश्वरको आवाज, अगमवक्ताद्वारा परमेश्वर बोल्नुहुन्थ्यो, वचनद्वारा परमेश्वर बोल्नुहुन्थ्यो, पुजारीहरूबाट परमेश्वर बोल्नुहुन्थ्यो साउलको लाइफमा। तर अचानक साउलको लाइफमा परमेश्वर बोल्नै छोड्नुभयो। किन भन्दा चाहिँ त्यो जीवनशैलीको कारणले गर्दाखेरि। अचानक उसको जीवनशैली ठिक थिएन त, त्यो पापले रोकिरहेको थियो त परमेश्वर कसरी बोल्ने? अनि लास्टमा गएर एउटा शैतान खेलाउने त्यो दिदीकोमा गएर परमेश्वरसँग सल्लाह माग्न गयो अरे। लास्टमा भूतसँग सल्लाह गर्नु, अब परमेश्वर नबोले त भूतसँग बोल्नु पऱ्यो नि त, मरेको आत्मासँग बोल्नु पऱ्यो नि त, त्यसले मलाई केही सहयोग गर्छ। कतिचोटि हामीलाई पनि त्यो एक प्रकारको परिचय आउँछ जब हामीलाई शक्ति चाहिन्छ। हामी परमेश्वरबाट हामीले प्राप्त गर्न सकेनौँ भने हामी कतिचोटि यो अन्धकारको शक्तिहरू पनि हामी खोजेर हिँड्छौँ। अहिले क्रिस्चियन जगतमा यो पनि घटिरहेको छ। हेर्नुहोस्, मैले तपाईँलाई ढाँटेको होइन। परमेश्वर नबोलेपछि, परमेश्वर उहाँहरूको स्रोत नभएपछि उहाँहरूको स्रोत अरू अरू भएको हुन्छ। मैले यो हप्ता मात्र दुईवटा व्यक्ति भेटेको छु। उहाँहरूको कुरा के थाहा छ? म यो गरिदिन्छु तपाईँको लागि, मैले प्रार्थना गरेपछि यो हुन्छ तपाईँलाई, त्यसलाई म ढाल्ने बनाइदिइहाल्छु नि, मैले यो भनिदिएपछि भइहाल्यो। कहाँबाट आयो त्यो? त्यस्तो परमेश्वरले त्यस्तो गर्नुहुन्छ त? गर्नुहुन्न। भन्नु खोजेको उहाँहरू राइट ट्र्याकमा छैन के। तर मैले सुनिरहेँ मैले। अनि मैले उहाँलाई के भनेँ, मैले उहाँ जस्तो अर्को एउटा व्यक्तिलाई चिन्थेँ क्या। अनि मैले के भनेँ भने, हेर्नुहोस्, एउटा आफूलाई अगमवक्ता भन्ने व्यक्तिलाई म चिन्छु, उहाँले मेरो विरुद्धमा धेरै नचाहिने नचाहिने कुराहरू बकेर हेर्नुहुन्छ, त्यो व्यक्तिहरूलाई तपाईँलाई ठिक पार्नु भयो भने पार्नु पऱ्यो भनेको मैले नाम चाहिँ बताइनँ, तपाईँहरूले उहाँलाई ठिक पार्नु पऱ्यो भने मैले, किन उहाँहरूको आत्मा मिल्यो नि त, ऊ पनि त्यस्तै खालको व्यक्ति, उनीहरू पनि त्यस्तै खालको व्यक्ति, मलाई मतलब छैन, किन मैले उहाँको जीवनशैली हेरिसकेको छु, उहाँको बोलीचाली हेरिसकेको, ठ्याक्क मन्त्रतन्त्र गर्ने व्यक्तिहरूसँग मिल्यो कि क्या उहाँहरूको कुराहरू होइन। ज्योतिषी हातहरू देखाएपछि ज्योतिषीले के भन्छ, तपाईँको यो हुन्छ ऊ हुन्छ, त्यसलाई म ढालिदिइहाल्छु नि। यस्तो यस्तो प्रकारको कुराहरू चाहिँ परमेश्वरबाट आउँदैन है। अहिले अगमवक्ताहरू भन्नेहरू कतिचोटि त्यस्ता त्यस्ता कुरा पनि गर्छन्। किन भन्दा चाहिँ परमेश्वर नबोलेपछि अब अर्को आत्मा त पक्रिनु पऱ्यो नि त। म तपाईँलाई एउटा मिडियाकर्मी दुईवटा मिडियाकर्मीको अर्को एउटा घटना बताउन चाहन्छु। उहाँहरूले एउटा व्यक्तिको धेरै भिडियोहरू हाल्नु भएको छ, एउटा गैर इसाईको एउटा भाइरल व्यक्ति। पछि मात्र उहाँहरूलाई थाहा भयो अरे कि त्यो भाइरल व्यक्ति त नेपालको टप 10 ज्योतिषीहरूमध्ये एउटा ज्योतिषीमा आउँदो रहेछ क्या, टप 10 भित्र आउँदो रहेछ। अनि उसले त्यो पर्टिकुलर आत्मा बोकेको कारणले गर्दाखेरि ऊ सक्सेस भएको रहेछ क्या। पछि मात्र थाहा भयो क्या उहाँहरूलाई। अनि मैले उहाँहरूलाई भने कि सायद तपाईँहरूलाई उहाँको अन्तर्वार्ता लिनको लागि पनि त्यही आत्माले डोर्याएको हुनसक्छ भनेर मैले उहाँहरूलाई चाहिँ सचेत गराएँ। हेर्नुहोस्, कतिचोटि हामीलाई संसारको यो अन्धकारको शक्तिले पनि हामीलाई प्रभावमा पार्छ। यदि हामीले हाम्रो लाइफस्टाइल ठिक छैन भने है। म तपाईँलाई मेरो अर्को एउटा अनुभव बताउन चाहन्छु अनि अन्त गर्न चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि म अहिले पनि धेरै किताब पढ्छु, त्यति बेला म धेरै किताब पढ्ने। त्यति बेला चाहिँ मलाई धेरै पैसा चाहिए, एकदमै त्यो पैसाको के लोभ क्या डाहा, अनि जीवनमा कसरी सक्सेस हुने भनेर मैले एउटा राइटरको किताब किनेँ है। मैले पुरा पढेँ अनि मैले त्यो सिद्धान्त लागू पनि गर्न प्रयास गरेँ। अनि त्यो किताबलाई अर्को किताबलाई मैले ऱ्याकभित्र राखेको थिएँ कि अनि मेरो जहिले पनि मेरो ध्यान कता जाने भन्दा चाहिँ त्यो किताबमा केही नचाहिने कुरा छ है जस्तो लाग्ने क्या मलाई, एउटा अन्धकारको शक्ति छ है, त्यो किताबलाई यहाँ राख्नु हुँदैन जस्तो अनुभव मलाई, त्यो भावना धेरै धेरै महिनासम्म आयो। तर पनि मैले त्यो किताबलाई मैले फ्यालिनँ। पछि मैले मेरो काममा म त्यहाँ 7 त्यति बेला धेरैजना व्यक्तिहरू मभन्दा सिनियर व्यक्तिहरूभन्दा बढी कमाउँथे त्यो काम गर्ने ठाउँमा। अनि त्यो काम गर्ने ठाउँमा एकचोटि मैले त्यो किताबको सिद्धान्तलाई लागू गरेर केही कुरा गरेँ, त्यसपछि मलाई फायर भयो। हेर्नुहोस् है, भन्न खोजेको म परमेश्वरमा भरोसा गरिरहेको रहेनछु। मैले मान्छेको, त्यो मान्छे फेरि कस्तो रहेछ भन्दा त्यो मान्छे पनि तपाईँको तन्त्र मन्त्र गर्ने मान्छेले लेखेको पुस्तक रहेछ। पछि म थाहा भयो गुप्त विद्यामा विश्वास गर्ने मान्छे रहेछ। गुप्त विद्या भने कस्तो खालको हुन्छ भने क्रिस्ट येशूको नाम पनि लिन्छन् उनीहरूले, उता अरू देवी देवताको नाम पनि लिइरहेका हुन्छन् र अरू कोही मोटिभेसनल व्यक्तिहरूको नाम पनि लिएका हुन्छन् र त्यसरी उनीहरूले एउटा पुस्तक तयार पारेको हुन्छ र त्यो पूजा आजा गरेर उनीहरूले त्यो किताबलाई के गरे हुन्छ त, त्यो सबै मन्त्र तन्त्र गरेर त्यो किताब रिलिज गरे हुन्छ। अनि त्यो पछि मलाई थाहा भयो कि त्यो घटना घटेपछि मैले भोलिपल्ट चाहिँ मैले परमेश्वरको क्षमा मागेर त्यो किताब सँगसँगै, त्यो किताब महँगो थियो, त्यो किताबसँग मैले 3-4 किताब मैले जलाइदिएँ। त्यसपछि मेरो हृदयमा मैले काम गुमाएँ, ठिक छ, तर मेरो हृदयमा चाहिँ के भयो त, शान्ति आयो। कतिचोटि हाम्रो चाहनाले म यो बन्न चाहन्छु त्यो बन्न चाहन्छु भन्ने कुराले पनि कतिचोटि तपाईँ मलाई कतिचोटि हाम्रो त्यो पागलपनाले हामीलाई चाहिँ गलत ठाउँमा गलत स्रोत र साधनहरूमा लान सक्छ, जुन शक्ति हामीले नजानिकन बोक्न सक्छौँ है। र अहिले कति इसाई जगतमा यस्तै घटनाहरू भइरहेको छ। यसो हेर्दा परमेश्वरको काम जस्तो देखिन्छ, तर म स्पष्ट बताउन सक्छु त्यो परमेश्वरको काम होइन, त्यो शैतानको काम हो भन्ने मलाई थाहा छ। यो परमेश्वरको काम गरे भए त्यो व्यक्तिले आफूलाई कहिले पनि उचाल्दैन, पैसाको कुरा उसले गर्दैन। तर जब त्यहाँ पैसा आउँछ, जब त्यहाँ चाहिँ आफूलाई उचाल्ने काम आउँछ, त्यहाँ केही गलत छ है भन्ने कुरा मलाई पहिले थाहा हुन्छ। किनकि म आफैले पनि आज म 10 वर्ष 12 वर्ष अगाडि त्यो अनुभव गरेको थिएँ नि त, अनि म फसेको थिएँ, मैले क्षमा मागेँ र त्यसरी अहिले अगाडि बढेको छु है। अनि आज मलाई लाग्छ कि तपाईँहरूलाई केही उत्साह मिल्यो होला, तपाईँहरू पनि अगाडि बढ्नुहोस्। यो चर्चलाई हाहु ए गिटारसित डाङडुङ गर्ने ठाउँ बनाउनु भन्दा पनि प्रार्थना गर्ने बनाउनुहोस्। बाइबलमा क्रिस्ट येशूले के भन्नु, यो घर मेरो प्रार्थना गर्ने हुने घर बन्छ है। मेरो नजिकमा एउटा चर्च छ, ए खालि डाङडुङ डाङडुङ मात्र हो, त्यहाँ प्रार्थना हुन्छ कि हुँदैन थाहा नै छैन। तर क्रिस्ट येशूले के भनेर जानुभयो भन्दाखेरि मेरो घर प्रार्थनाको घर कहलाइनेछ। त्यो प्रार्थना चाहिँ हामीबाट हुन्छ कि हुँदैन त्यो चाहिँ महत्त्वपूर्ण छ। हस्, धन्यवाद।
ल, 2 मिनट त्यो राख्नुहोस्, तपाईँकोमा कमेन्ट गर्छु अलिकति है। कमेन्ट भनेको सकारात्मक।
गर्नु न कमेन्ट तपाईँले ठिकै छ।
आज यो परमेश्वरले नै जुटाउनु भयो। कुन मान्छे अहिले बोल्न थियो, यो त मजाले लेख्यो। परमेश्वरलाई धन्यवाद होस्, सबैलाई जय मसीह। आज मैले यो काठमाडौँमा 31 वर्ष बसेर धेरै पत्रकारहरू हेरेँ, धेरै मानिसहरूको सङ्गत गरेँ यहाँलाई चाहिँ। र मैले पहिलो व्यक्ति हो थोमस बोगटी, उसमा मैले जुन एउटा खुबी देखेँ, उसलाई मैले कतिचोटि मुखमै भनेको छु कि तिमीमा एउटा खुबी छ, तिमी उसलाई कसले कसले झोलामा हालेन, कसले कसले पछि लगेन झुटा शिक्षामा कति गर्दै, तर बाबु तिम्रो फ्युचर ब्राइट छ र तिमी एक दिन यस देशमा मात्रै होइन, यस संसारमा तिमी चाहिँ एउटा परमेश्वरको छोराको रूपमा चिनिनेछौ। यो म एउटा वृद्ध मान्छेले तिम्रो प्रति एउटा प्रार्थना गर्छु। म जुन मान्छे मनपर्छ त्यसको लागि म प्रार्थना गर्छु, रात दिन प्रार्थना गर्छु भनेर भनेको छु। र उहाँले मलाई भन्नुभयो कि ल गुरुबा तपाईँले प्रार्थना गर्नुहोस्। र मैले उहाँलाई लिटरेचरहरू, किताबहरू केहीहरू, अब मेरो आँखाले त्यति दिँदैन, म उहाँलाई दिइराख्छु कि त्यो ज्ञानहरू आर्जन गर्न सकोस्। आज हाम्रो एकजना मित्र अस्ति भर्खर चिनेको थियो सिराहाको, र आज आउने भनेर भनेको थिएँ। मैले उहाँलाई पनि भाइ बाबुलाई भने तपाईँको चर्च निजी कुनै छ जाने आउने? होइन, त्यस्तो त छैन। त्यसले गर्दाखेरि म के चाहन्छु भने नि, यहाँ हामी थोरै छौँ। मण्डली भनेको यो चर्चमा हाम्रो 80-81 जना थियो। एकजना पोस्टबहादुर बोगटीजीले मलाई चाहिँ मेरो कुरा सुनेर उहाँले म 18 लाख रुपियाँ मात्रै माग्न गएको, 7 लाख रुपियाँ माग्न गएको थिएँ क्रिसमसको बेलामा। उहाँले भन्नु, ओहो तपाईँ त प्रचण्डजीको टाउकोमा हात राखेर प्रार्थना गर्नुहुन्छ, एउटा प्रपोजल ल्याउनुहोस्। मैले ऊ बनाइदिएको छु, मन्दिर बनाइदिएको छु, गुम्बा बनाइदिएको छु, गुरुद्वारा बनाइदिएको छु, तपाईँलाई पनि म 3 करोडको प्रपोजल दिन्छु। मैले भनेको, सर हजुरले भन्नुभयो धन्यवाद छ, म 7 दिन प्रार्थना गर्छु, त्यसपछि आउँछु र मलाई अगुवाई भयो भने म प्रपोजल दिन्छु। संजोगवश 3 दिनमा उहाँको हार्ट एट्याक भएर जानुभयो र त्यो ठुलो पश्चाताप मलाई भयो अहिले है, ठुलो पश्चाताप भयो उहाँको जुन हेर्दै देखेँ नि। अस्ति भर्खर उहाँको स्मृति दिवस मनायो, त्यसमा पनि म जान पाइनँ है। उहाँको छोरी अहिले उहाँ लालगढमा त्यहाँलाई चाहिँ बस्नुहुन्छ, गएको छु। शक्ति बस्नेत हुँदाखेरि महेन्द्र सिंह, हामी र प्रचण्डजी पनि स्वास्थ्य मन्त्रीसित पनि गएका थियौँ है। त्यसले गर्दाखेरि यो आजको उहाँले जो साधु सुन्दर सिंहको बारेमा मैले पनि अध्ययन गरेको छु। राति मैले पावल दिनाकरणको जीवनी हेर्दै थिएँ, उसको एउटा है पावल दिनाकरणको त्यो गुगल डाउन गऱ्यो भने आउँछ। पावल दिनाकरण कसरी जन्मियो भन्दाखेरि उसको आमा प्रेग्नेन्ट आमाले राति सपनामा के देखेछ भन्दाखेरि एउटा चर्च देखेछ, तर खाली छ, त्यहाँ कोही मान्छे छैन, न पास्टर छ न विश्वासी छ। अनि त्यो आमा गएर त्यहाँलाई चाहिँ प्रार्थना गरे एक्लै त्यो चर्चमा, घर नजिक चर्च छ, प्रभु मेरो पेटमा जुन बच्चा छ नि मान्छे यो जन्मिँदाखेरि बडा अप्ठ्यारो हुन्छ, बच्चा पनि मर्न सक्छ, आमा पनि मर्न सक्छ, यो सकुशल मेरो बच्चा चाहिँ आउन सकोस् र छोरी भएर आउन सकोस् र यो बच्चालाई म तपाईँलाई अर्पण गर्नेछु, यसलाई तपाईँले उपयोग गर्नुहुनेछ भनेर साधु सुन्दर सिंहलाई भन्यो है। तर त्यो साधु सुन्दर सिंह बडो तीक्ष्ण भयो, पढ्ने बेलामा उसले एकदम धेरै राम्रो गर्यो। उसको बुवा चाहिँ एउटा उसमा काम गर्थ्यो, जागिर गर्थ्यो है। त्यो साधु सुन्दर सिंह पछि त उसले खराब सङ्गतमा लागेर त्यहाँले चाहिँ स्म्याक्सहरू खाने, व्यभिचारहरू गर्ने गर्दाखेरि लास्टमा उसले चाहिँ टिन एजमा आएर के गर्यो भने उसले जब त्यो ऊ हाई स्कुलको 12को क्लास को ऊ परीक्षा दिँदाखेरि ऊ एकदम उकुस मुकुस भएर रेलवेको उसमा गएर चाहिँ साधु सुन्दर सिंह पनि रेलवेमा गएको छ, सेम उसको मिल्छ जुल्छ साउथ एसियाको है पावल। यो अहिले त पावल दिनाकरण छ उसको छोरो, उसको नाम चाहिँ एसएच पावल भन्ने थियो, त्यो उसको कुरा गरेको मैले। अनि ऊ गएर चाहिँ जाँदाखेरि उसको मौसा भनेको उसको सानीमाको श्रीमान पुलिसको एसपी रहेछ, देखेछ उसलाई, के गर्न थालेको उसले टाउको एकदम त्यो लिखमा राख्न थालेको थियो। होइन फुपू, होइन अङ्कल, म त मर्न चाहन्छु, मैले धेरै बर्बाद गरेँ, अब बाँच्ने मलाई केही तरिका छैन, म जीवन अन्त गर्छु। अनि भने बाबु यो परमेश्वरले दिएको जीवनलाई यसरी अन्त नगर तिमीले है, अन्त नगर है, र प्रभु यीशुको रगतबाट किनिएको छौँ हामी सबै किनिएको छौँ, त्यसले गर्दा तिमी उनलाई प्रार्थना गर भनेर उसको टाउकोमा हात राखेर प्रार्थना गरिसकेपछि उसलाई छ्याङ्गै छोडेछ क्या। अनि ऊ आएर फेरि ऊ एकदम पढ्नमा पनि ऊ भएछ अरे, अब्बल नम्बर ल्याएछ अरे, एसआइबी ब्याङ्कको म्यानेजर भएछ अरे। त्यो साधु त्यो दिनाकरणको छोरा अहिले पावल दिनाकरण छ, नाति छ। हिजो मैले 2 घन्टाको उसको चाहिँ त्यो जीवनी मैले सुनाएको छु र त्यहाँ पढिरहेको छु है। दिनाकरण ऊ फोरकास्ट गर्छ, उसको सेवकाईमा अहिले पनि 5 लाख 6 लाख 7 लाख मान्छेको छ र उसले यहाँबाट उसको फोनमा बस्ने मान्छेहरू 100 जना छ, तपाईँको मेसेज पठाउँछ के हुन्छ भनेर फोरकास्ट गर्छ। उसको हस्पिटलहरू छ र त्यो साउथमा पर्छ, हामी जानेछौँ एकचोटि त्यहाँ गर्नलाई। प्रभु यीशु पनि अलिक दिन बेपत्ता हुनुभएको थियो नि, इन्डियातिर आउनुभएको थियो भनेर पनि त्यो खोज भइरहेछ। त्यहाँ थोमाको चर्चमा त म गएर प्रभु भोजै खाएर आएको थोमाको चर्चमा। त्यसले गर्दाखेरि मैले थोमस बाबुलाई यो परमेश्वरले तपाईँलाई आज अघि मैले 10 बजे उहाँलाई फोन गरेँ, भर्खर 10 बजे छ बुवा। मैले उहाँलाई सोधेँ पहिले तपाईँको जाने आउने चर्च कतै छ कि, तर उहाँले मलाई कहिलेदेखिबाट एउटा उ भयो भने मलाई थाहा छ त्यो झुटो शिक्षा हो, पैसा कमाउन आएको हो, एउटा चर्चमा त्यस्तै कार्यक्रम थियो। तर उहाँले अनुवाद गर्दाखेरि म त्यहाँ डाक्टर केबी रोका पनि थियो, हाम्रो उपेशको त्यहाँलाई चाहिँ अर्डिनेसनका कुरा पनि थियो, तर अर्डिनेसन भएन होइन, हामी बस्यौँ। तर देख्दाखेरि परमेश्वरले मलाई आँखा चिम्लेर म तल बसेको थिएँ, देख्दाखेरि मैले देखेँ यो छोरा परमेश्वरको असल छोरा बन्छ। त्यसले गर्दाखेरि म एउटा ओल्ड एजको मान्छेले तपाईँलाई आज एउटा ऊ दिन्छु कि तपाईँ कम्तीमा तपाईँ एकदम व्यस्त भएर तपाईँ बाहिर गइराख्नुहुन्छ, मलाई थाहा छ, नत्र भने एक हप्ता छोडी अर्को हप्ता तपाईँ यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। किन भन्दाखेरि बाहिरको मान्छे आउँदाखेरि हाम्रो चर्चमा 5-7 जना मात्रै छ, हाम्रो फ्यामिली चर्च छ, यहाँ 81-82 जना थियो। मेरो वरदान राजाहरूलाई सुनाएको, सुसमाचार सुनाएको, ठुल्ठुला मान्छेहरूलाई सुनाएको, म साधु सन्तलाई सुनाएको, म त्यो वरदान छ मेरो है। त्यसले गर्दाखेरि म त्यो गर्दैछु र मलाई विश्वास छ कि म यही आफू जीवितै अवस्थामा परमेश्वरको राज्य देख्नेछु। आत्मिक राज्य त आइसकेको छ, मैले त्यो फोरकास्ट पनि गरेको छु। अस्ति त्यो भाइले खोलेको त्यो 1 गते थियो होइन कार्यक्रम, हाम्रो 31 त्यो चर्च उसमा त्यो एउटा संस्था के उसको जस्तो के खोलेको थियो अरे, दुनियाँ जान्न चाहन्छ, मैले दुनियाँ होइन विश्व जान्न सक्छ, विश्व जान्न चाहन्छ, मेरो अध्यक्षतामा गर्नुभएको थियो। अस्ति हामी म र मेरो श्रीमती दुईजना गयौँ, त्यो जहाँ बोलाएको थियो एड्रेस पनि पुरा थिएन, हामी फर्केर आयो। फेरि त्यो मान्छे आयो, मैले भने क्षमा गर्नुपर्छ। म गनगनाए पनि मेरो श्रीमतीले मलाई धेरै कन्ट्रोल गर्नुहुन्छ क्या, अलिकति शैतान ममा हाबी हुन्छ कुनै कुनै बेला क्या, जुन मान्छेले त्यो टाइममा नभेटेपछि मलाई चाहिँ अलिकति आउँछ क्या, त्यो शैतान मभित्र अलिकति त्यो छ। पहिले त म आर्मी स्वभावको थिएँ, म गुरु नै त्यस्तो पाएँ कि म जसले मलाई ओर्डिनेसन गर्नुभयो नि नम्र धेरै हम्बल पार्नुभयो। म साबलबाट पाबल भएको मान्छे हो है, पाबल भएको मान्छे हो। र यसै वर्गमा म त्यही भन्छु मेरो छोराछोरी नाति नातिनाहरूलाई, हामी थोरै हौँ, एउटा सलाइको काठीले कोरेपछि पुरा घर सल्काइदिएको छ। परमेश्वरको वचन के हो? आगो हो भनेर आज भर्खर बिहान मैले पढ्दै थिएँ आशाको सन्देशमा। त्यो आगोको झिल्का हो, त्यो चिनगारी हो, त्यसलाई हामीले गहन बुझ्नुपर्छ। हामीले भात खान छोडेर परमेश्वरको प्रार्थना गर्नुपर्छ हामी है। आज मैले श्रीमती पाएको छु, उहाँले सबै प्रार्थना गर्नुहुन्छ। उहाँलाई खानापिना केही नदिए पनि 24 घन्टा उहाँ मेरो माइली छोरी र उहाँहरू यो उसको बेलामा 40 दिनसम्म खालि पानी पनि नखाएर दिनभरि उपवास बसेर बसेका छन् यिनीहरू है। त्यसले गर्दाखेरि मेरो जेठी छोरीलाई पनि म भन्छु, छोरी तिमीले धेरै दुःख सहेको छौ, तर एक दिन तिमीले त्यसको सुख पाउँछौ। नातिनीलाई पनि भन्छु, तिमी मोबाइलमा उ नहौ, तिम्रो अब रिजल्ट राम्रो आओस्। आज आमाले मलाई रिजल्ट भन्ने दसैँपछि आउने भन्ने कसरी सुनेछ उसले भन्छु है। तर तिमी पास गर, तिम्रो अगाडिको उसको लागि केही चिन्ता नगर। जो हामीसित इमानुएल प्रभु हुनुहुन्छ, जस्तो कोही छैन। आज हाम्रो हैसियत छैन हामी यस्तो ठाउँमा बस्ने, तर परमेश्वरले योभन्दा पनि राम्रो ठाउँ दिँदै हुनुहुन्छ। र हाम्रो चाहिँ के हुन्छ भने मनमिलान होस्। धेरै मान्छे आउँछ, ऊ आयो कतारमा बस्ने छोरा 5 वर्षपछि आयो, यसो गऱ्यो, आएको दिन हामीसित बोलेन, अर्को दिन आमाले भनेपछि आशिष लियो, हिजो झोला झम्टा लिएर गयो। उसको कुराहरू कति तिताहरू छ। एउटै हाम्रै छोरा जसको नाउँमा सामुएल आशिष, आशिषै नाउँ हो उसको होइन, यो चर्च छ, तर आज ऊ आजको अरूको उसमा छ। आज हाम्रो, म त एकदम स्पष्ट मान्छे हो, हाम्रो यही चर्चका मान्छेले, हाम्रा आफ्नै मान्छेहरूले यो चर्चलाई छिन्न भिन्न गरिदिए। तर म धन्यवाद दिन्छु सारालाई र सुस्मितालाई। म अर्को चर्चमा म र आमा गइसकेका थिएँ, साउथ एसियामा गइसकेका थिएँ। आमाले त भेटी पनि दिएको छ 11-1100, त्यहाँ गएर त्यो उसमा पनि गरेको छ। आमा त बाहिर हुनुहुन्थ्यो, डेलिभरीमा जानुभएको थियो। तर त्यो अडान लिएको मेरो छोरी, म उसलाई पनि पास्टरमा, उसको हुनेवाला श्रीमानलाई पनि म पास्टरमा अभिषेक गराएर हामी त एकदम अब परमेश्वरले जहाँसम्म लैजानुहुन्छ, साउथ एसिया मात्रै होइन, युरोपका अरू अरू देश सुसमाचारको लागि कहाँसम्म पुगाउनुहुन्छ आफ्नो जीवन। हामी एक दिनको आयु, एक दिनको भोजन माग्छौँ र यसलाई बाबुले क्लिकमा राख्नुहोला। त्यसले गर्दाखेरि हामी इच वान टिच वान भन्ने कुरा क्या, एकजनाले एकजनालाई शिक्षित बनाउन सक्छ है। कञ्चनपुरबाट गएर फतेपुर एकदम पैदल गएर पनि ऊ त्यत्रो काखामा त्यो सानो बच्चा च्यापे जस्तो लिएर पनि मेरो श्रीमती जानुहुन्थ्यो। बाइबल मैले पढेँ, उहाँलाई थाहा छ है, तर मलाई उसिनु भयो उहाँले 2-4 वर्ष अगाडि है। आज त्यसले गर्दाखेरि हामीले आफ्नो जीवन यो हाँसी खेली होइन, परमेश्वरलाई हामीले अर्पण गरेका छौँ। त्यसैले होला परमेश्वरले हामीलाई, म मरेको जन्मेको मान्छे, मेरो जीवनी एउटा अठोट छ र मैले त्यो विरासत हुनेछ यिनीहरूको लागि, र अरू मान्छेले पनि त्यो कुराले दिनुहुन्छ। अस्तिको त्यो कार्यक्रममा मैले त्यो फोन नम्बर दिँदा मैले दुई चारवटा कुरा बोलेँ। भवजीले अलिकति कुरा बोलेर जानुभयो होइन, उहाँ विशेष अतिथि हुनुहुन्थ्यो, म प्रमुख अतिथि थिएँ, तर म त्यहाँ अन्तिमसम्म बसेँ। बेलुका 6 बजे आएँ है, बडो थकान लाग्यो। तर त्यो त्यहाँ मानिसहरूले, धेरै ठाउँका मान्छे आएका थिए, यहाँ पुगाउन आए, सब कुरा गरे। त्यसले गर्दाखेरि परमेश्वरले आशिष देऊन् उहाँलाई। हामी चाहिँ यो आजको वचनले हामीलाई धेरै कुराहरू बताएको छ र उहाँको अध्ययन यस्तै हो कि हामी चाहिँ एकदम जिस्ट कुराहरूमा जानुपर्छ क्या। हामी एकदम कति चर्चहरूले रमाइलो गरेर हँसाएर ऊ गरेर जोक गरेर त्योहरू होइन, जिस्ट कुरामा थोरै, जिस्ट कुरामा। एउटा नोकरानीले, एउटा सानो नोकरानीले त्यहाँ नमान, यो नमान कोढी होइन, त्यो उसलाई चाहिँ पठायो कि ल फलानु ठाउँ जाऊ, गएर त्यो पोखरीमा त्यो नुहाउन भएपछि उसको कोढी जान्छ। तर त्यहाँ गेहजीलाई लोभ आयो नि, सुन चाँदी फर्केर गएर मेरो गुरुले मागेको छ भनेर लिएर आउँदा सबै उसको कोढी उसैलाई आयो क्या। त्यो लोभी हुनु हुँदैन हामी। मैले त्यही भनेको छु, पत्रुस 10:26-27 मा 28-29 मा हामीले हेर्दाखेरि के भन्नुहुन्छ भने, तिमीहरू मेरो लागि र सुसमाचारको लागि अगर तिमीहरू आफ्नो आमा बाउ छोराछोरी जग्गा जमिन रुपियाँ पैसा छोडिदिन्छौ भने सतावटको साथसाथ अहिले नि यतिखेरै तिमीहरूले छोराछोरी आमा बाउ सबै पाउनेछौ, त्यो तिमीले सोचेको अनएक्सपेक्टेड कुराहरू पाउनेछौ र तिम्रो जीवन अनन्त हुनेछ। अगाडिको पछाडि हुनेछ, पछाडिको अगाडि हुनेछ भन्ने कुरा, त्यो सिद्धान्त मैले अपनाएको छु र मेरो लागि प्रार्थना गरिदिनु होला। ल हामी अब यो चर्चको हाम्रो टाइम पनि भइसक्यो, अब हामी प्रार्थना गरेर अन्त गर्दछौँ। यो धन्य प्रार्थना गर ल।